मंगलबार डिल्लीबजार कन्या बहुमुखी क्याम्पसको ३६औं वार्षिक समारोहमा सभामुख घर्ती मगरले महिलाहरू चुलो चौकोमा मात्र सीमित हुनुपर्ने स्थितिको समेत बिस्तारै अन्त्य हुँदै गएको बताउनुभयो। विगतका दिनहरूमा महिलालाई अबलाको रूपमा हेरिने र उनीहरूको श्रम र रोजगारको अवमूल्यन भएको स्मरण गर्दै सभामुख घर्ती मगरले नेपालको संविधानले महिलाको श्रम र रोजगारलाई उच्च महत्त्वका साथ राखेको बताउनुभयो।
यो संविधानको कार्यान्वयन भएको दिन यो देशमा छोरी भएर जन्मेको कारणले गर्दा म पछाडि परेको हो भनेर कसैले पनि यो बाधा अवरोधभित्र बस्नु पर्दैन। कसैले पनि हाम्रा छोरीहरूलाई रोक्न सक्दैन, छेक्न सक्दैन। संविधानले त्यो व्यवस्था हामीलाई दिइसकेको छ।
समारोहमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिल्लीबजार कन्या बहुमुखी क्याम्पसबाट उत्कृष्ट अङ्क ल्याउने छात्राहरूलाई पुरस्कृत समेत गरिएको थियो।